दर्शकबिन हेर्नुहोस्, यो राष्ट्रभक्ति देशभक्तिले ओतप्रोत युवाहरूको यो भिड तपाईले देख्न सक्नुहुन्छ। यति बेला एयरपोर्टको गेटबाट यो भिड कोटेश्वरसम्म छ। यति बेला यो भिडको नेतृत्व गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान चलाइरहेका अभियन्ता दुर्गा प्रसाई अगाडि बढिरहेका छन् भने पछाडि पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको गाडी छ। यति बेला राप्रपा र दुर्गा प्रसाईको अभियानले हातेमाले गरेको दृश्य तपाईले देखिराख्नु भएको छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आज दलको झन्डा नबोकिकन राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय एकताका लागि आह्वान गरिरहेको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि यो लाखौं युवाहरूको भिड यति बेला अगाडि बढिरहेको छ। एयरपोर्ट नजिक पुगेको छ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट हिँडिसक्नु भएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यिनै भिड हो दर्शकबिन, यही नेपाली जनता हुन्, यिनै काठमाडौँवासी जनता हुन् र काठमाडौँको यही सडक हो दर्शकबिन। आजभन्दा 15-16 वर्ष अगाडि यो देशमा वाक स्वतन्त्रता हुनुपर्छ, यो देशमा जनताको शासन हुनुपर्छ भनेर ज्ञाने चोर यो देश छोड भनेर नारा लाउने यिनै जनता हुन् र अश्रु ग्यास खाने, अश्रु ग्यास प्रहार भएको यही सडक हो दर्शकबिन। आज 16-17 वर्ष पनि नबितिकन यति बेला यो गणतन्त्र धोका हो भनेर तिनै जनताहरूले नारा लगाइरहेका छन्। तिनै जनता जसले ज्ञाने चोर देश छोड भने आज तिनै जनता राजा आऊ देश बचाऊ भनेर पूर्व राजालाई गुहारिरहेका छन्। यति बेला राष्ट्रिय झन्डा हातमा बोकेर राष्ट्रिय एकताका लागि आह्वान गरिरहेका छन्। यति बेला युवाहरूले देशको धर्म मासियो, देशको संस्कृति मासियो, देशको परम्परा मासियो, धर्म निरपेक्षताले नेपालीहरूको एकतालाई खलबल बनायो भनेर देशभक्तिले ओतप्रोत युवाहरू यति बेला राजालाई स्वागत गर्नका लागि राष्ट्रिय झन्डा मुनि आएर राष्ट्रिय झन्डा फरफराउँदै यति बेला यो विशाल भिड अगाडि बढिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यत्रो फराकिलो सडकमा 1 किलोमिटर भन्दा लामो युवाहरूको लाइन तपाईँले देख्न सक्नुहुन्छ। यो भिडमा अधिकांश युवाहरू छन् दर्शकबिन। आज बिदाको दिन त होइन, तर पनि आफ्नो काम छोडेर युवाहरू सडकमा आएका छन्। त्यो पनि यिनै जनताहरूले फालेका राजालाई स्वागत गर्नका लागि यो भिड यति बेला यहाँ जम्मा भएको छ।